जनताले मत किन दिनु पर्यो रामकुमार भट्टराईलाई? अन्य पनि त धेरै पार्टीहरू छन् नि रौतहट क्षेत्र नम्बर 4 मा।
यदि रामकुमार भट्टराई यो 35 वर्षको दौरानमा कसैसँग एक पैसा मागेको छ भने, घुस लिएको छ भने, अथवा कसैलाई लोभ लालच दिएर कतै मतलब आउट अफ ट्र्याकमा लगेको छ भने रामकुमार भट्टराईले भोट दिनु परेन। किन भोट दिनु पर्यो रामकुमार भट्टराईलाई? यदि कसैले ठगेको छ भने, कसैको घरै बर्बाद गरिदिएको छ भने, हैन, अथवा राष्ट्र विपरीत काम गरेको छ भने, ऐन विपरीत काम गरेको छ भने, अथवा संविधान विपरीत काम गरेको छ भने, जसले संविधान बनाए ऊ संविधान विपरीत काम गरेको छ भने त्यस्ता व्यक्तिले भोट नदिनुहोस् म भन्छु। तर रामकुमार भट्टराईले कसैसँग आज कसैसँग एक पैसा मागेकै छैन, कसैसँग घुस खाएकै छैन, कसैलाई लोभ लालच दिएकै छैन, कसैलाई प्रलोभनमा पारेकै छैन, राष्ट्रको विपरीत काम गरेकै छैन।
नमस्कार, सरोकार विशेषको महत्त्वपूर्ण संवादमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। फागुन 21 प्रतिनिधि सभा सदस्य निर्वाचनको सरगर्मी रौतहटको क्षेत्र नम्बर 4 मा पनि सुरु भइसकेको छ। नेपाली कम्युनिस्ट पार्टी समेत रौतहटको क्षेत्र नम्बर 4 मा सक्रिय बनेर जनताको घर घरमा पुगिरहेको छ। यसै विषयमा कुराकानी गर्नको लागि गढीमाई नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष राम पुकार यादव हुनुहुन्छ। सर, स्वागत छ सरोकार विशेषमा।
धन्यवाद।
फागुन 21 अब सबैको एउटा चासोको विषय बनिरहेको छ। रौतहटको क्षेत्र नम्बर 4 मा पनि नेपाली कम्युनिस्ट पार्टीबाट रामकुमार भट्टराई हुनुहुन्छ। तपाईँकै पार्टीका रामकुमार भट्टराईलाई तपाईँले कसरी चिन्नुहुन्छ?
जिज्ञासा राख्नुभयो रामकुमार भट्टराईको विषयमा। वास्तवमा रामकुमार भट्टराईले मैले चिनेको 30-35 वर्षदेखि हो। उहाँ विद्यार्थी जीवनदेखि कम्युनिस्ट आन्दोलनमा लाग्नुभएको व्यक्ति हुन् र रौतहट जिल्लामा जुन बेला गौरदेखि लिएर विभिन्न ठाउँहरूमा जनताको दुःखका कुराहरू, समस्याका कुराहरूमा त्यो बेला कोही पुग्दैन थिए, त्यो बेला रामकुमार भट्टराई पुगेको हो। उहाँबाट जे काम हुन्छ त्यो हुन्छ भन्ने, जुन काम हुँदैन भने हुँदैन भनिदिने, नीतिगतका कुराहरू हुन्छ भने नीतिगत रूपमा जाने, नीतिगतभन्दा बाहिरको कुरा गर्यो भने त्यसलाई त्यही नै अस्वीकार गर्ने, त्यो खालको नेताभित्र पर्छ।
तपाईँले आफ्नो पार्टीका व्यक्तिको प्रशंसा गर्नु स्वाभाविक मानिन्छ, तर अब यो निर्वाचनमा संविधान सभा सदस्य समेत बनाएर एकपटक चुनाव जिताएर पठाएका रामकुमार भट्टराई जनताले मत किन दिनु पर्यो रामकुमार भट्टराईलाई? अन्य पनि त धेरै पार्टीहरू छन् नि रौतहट क्षेत्र नम्बर 4 मा।
त्यो संविधान बनाउने मध्येका एकजना पात्र उहाँ पनि हो। संविधानमा जुन शब्दहरू अहिले लेखिएका छन् त्यो शब्दहरू लेख्ने काममा सहजीकरण गर्ने व्यक्तिमध्ये उहाँ पनि एकजना पर्छ। र त्यो संविधान, अहिलेको संविधान जुन छ, यो संविधान एकदम बेटर छ। अब यो रामकुमार भट्टराईको जहाँसम्म कुरा गर्नु, रामकुमार भट्टराई किन भन्दाखेरि हो, रामकुमार भट्टराई किन भन्दाखेरि संविधानमा लेखिएका शब्दहरू, संविधानमा लेखेका अधिकारहरू, संविधानमा लेखेका कुराहरूलाई व्यवहारमा लागू गराउनका लागि पनि रामकुमार भट्टराई चाहिन्छ। रामकुमार भट्टराई किन चाहिन्छ भन्दाखेरि सङ्घीयता बचाउनको लागि पनि रामकुमार भट्टराई चाहिन्छ। रामकुमार भट्टराई किन चाहिन्छ भन्दाखेरि सुशासन काम गर्नका लागि पनि चाहिन्छ, शान्ति शब्द सद्भाव काम गर्नको लागि चाहिन्छ, शान्ति समृद्धि काम गर्नका लागि पनि चाहिन्छ, भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गर्नको लागि पनि रामकुमार भट्टराई चाहिन्छ। र विभिन्न खालका जुन विकृति विसङ्गति छन् ती विकृति विसङ्गतिहरूलाई न्यूनीकरण गर्नका लागि पनि रामकुमार भट्टराई चाहिन्छ। हाम्रा समाजमा व्यापक रूपमा भ्रष्टाचार छ।
जनताले प्रश्न सोध्छन्, अब जाँदै गर्दाखेरि सोधी पनि रहेका छन्, तपाईँले हाम्रो लागि हिजो के गरिदिनु भयो र भोलि के गरिदिनुहुन्छ?
हो, मलाई राम्रो क्वेसन तपाईँले गर्नुभयो। रामकुमार भट्टराईले जनताको लागि के गरिदिएको छ भन्दाखेरि संविधान बनाइदिएको छ, अधिकार सुनिश्चित गरिदिएको छ। त्यो संविधानमा महिलाको अधिकार छ, दलितको अधिकार छ, मुस्लिमको अधिकार छ, बालबालिकाको अधिकार छ, अपाङ्गता भएका व्यक्तिका अधिकार छन्, मधेसीका अधिकार छन्, जनजातिका अधिकार छन्। सबै अधिकार सुनिश्चित गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका खेलेका पात्रमध्ये रामकुमार भट्टराई पनि हुन्। त्यसले गर्दा रामकुमार भट्टराईले जनताको लागि एउटा संविधान निर्माण गरिदिएको छ। हो, त्यो संविधानभित्र हामी सबैजना खेलिरहेका छौँ, त्यो संविधानभित्र संविधानलाई टेकेर हामी सबैजना कार्य गरिरहेका छौँ। तर जुन हिसाबले संविधान निर्माण भयो, जुन अधिकारका कुराहरू संविधानमा उल्लेख गरेका छन्, ती अधिकारका कुराहरू अहिलेसम्म कार्यान्वयन भयो त? भएन नि। यो एक दशकदेखि जुन सत्तामा बसेका हाम्रा माननीय मन्त्रीहरू थियो, त्यो माननीय मन्त्रीको काम के थियो? त्यही रामकुमार भट्टराईले बनाएको संविधान कार्यान्वयनमा ल्याउने, व्यवहारमा लागू गर्ने, सही तरिकाले प्रयोगमा ल्याउने भन्ने कुराहरू त थियो, तर त्यो गर्न सकियो त? सकेन। हो, त्यो सबै अधुरा कामहरू पुरा गर्नका लागि पनि रौतहट क्षेत्र नम्बर 4 मा रामकुमार भट्टराईको आवश्यकता छ।
तर तपाईँले यसो भनिरहँदा अरूको ध्यान केन्द्रित भइरहेको छ झापाको क्षेत्र नम्बर 5 र सर्लाहीको क्षेत्र नम्बर 4, तर मेरो ध्यान केन्द्रित भइरहेको छ रौतहट जिल्लाको क्षेत्र नम्बर 4, जहाँ पटक पटक माननीय बनेका देवप्रसाद तिमल्सिना, तत्पश्चात यहाँ चर्चित पत्रकार ऋषि धमलाको समेत दमदार इन्ट्री भइरहेको छ, लगायत अन्य थुप्रै पार्टीहरू छन्। चुनौती लाग्दैन यहाँहरूलाई?
यस्तो के अब लोकतन्त्र छ, गणतन्त्र छ, यो गणतन्त्रमा उम्मेदवार हुन पाउने सबैको नैसर्गिक अधिकार हो, त्यसमा केही कसैले भन्न पाउँदैन। तर सबै पार्टीको आफ्नो एजेन्डा हुन्छ, सबै नेताको आफ्नो एजेन्डा हुन्छ। त्यो एजेन्डामा हामी बहस गरौँ न, एजेन्डामा हामी बहस गरेका छैन, एजेन्डामा बहस गर्नुपर्छ। अहिले जुन नयाँ पार्टीको जुन कुरा गरिरहनु भएको छ अथवा विभिन्न पार्टीको तपाईँले कुरा गरिरहनु भएको छ, त्यो पार्टीहरूका नयाँ एजेन्डा के हुन् त भन्नुहोस् त? नयाँ एजेन्डा मलाई एक दुईवटा देखाइदिनुहोस् त, कुनै नयाँ एजेन्डा छ? पुरानै एजेन्डा, पुरानै एजेन्डाको हामीले नेपाली कम्युनिस्ट पार्टीले ल्याएको एजेन्डा त हो नि। नेपाली कम्युनिस्ट पार्टीको एजेन्डा के थियो? गणतन्त्र स्थापना गर्ने, संविधान निर्माण गर्ने, भ्रष्टाचार मुक्त गर्ने, त्यो हाम्रो एजेन्डा त थियो नि। सुशासन कायम गर्ने, हैन? यी सबै एजेन्डा त सबै हामीले ल्याएको एजेन्डा हो नि।
कति प्रतिशत पुरा गरेको छ आफ्नो एजेन्डाका कुराहरू नेपाली कम्युनिस्टले?
नेपाली कम्युनिस्ट पार्टीले त आफ्नो एजेन्डाको कुरा गर्दाखेरि गणतन्त्र ल्याउने कार्यमा महत्त्वपूर्ण भूमिका खेलेको पार्टीमध्ये नेपाली कम्युनिस्ट पार्टी हो नि। जस्तै उदाहरण तपाईँले म दिन्छु, जनयुद्ध र जनआन्दोलनको कुरा गर्दाखेरि जनयुद्धका कमान्डर को थिए? कमरेड प्रचण्ड हुनुहुन्थ्यो। र जन आन्दोलनको क्रममा महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्ति को हुनुहुन्थ्यो त? माधव कमरेड हुनुहुन्थ्यो। अहिले दुईजना सँगै छ, एउटै पार्टीमा छ, नेपाली कम्युनिस्ट पार्टी। भनेपछि जनयुद्धबाट ल्याएका हाम्रा उपलब्धिहरू, जन आन्दोलनबाट आएका उपलब्धिहरू, जन आन्दोलनका एजेन्डाहरू, जनयुद्धका एजेन्डाहरू कसले ल्यायो? कमरेड प्रचण्ड र कमरेड माधव नेपालले ल्याएको होइन।
बाहिरी चर्चा त छ नि सर, फेरि आफ्नो स्वार्थ सिद्धका लागि ठुला दुई टाउकाहरू मिलेका छन्।
यो त अब भनाइ र देखाइ फरक फरक कुरा हो कि
अब जनतालाई झुट बोल्न पाइँदैन, सत्य र तथ्य यथार्थ धरातलमा टेक्नुपर्छ।
हो। यो कुरामा त म पनि के भन्न चाहन्छु भन्दाखेरि अब हिजोको दिनभन्दा आजको दिनमा सबैले सचिएर जानुपर्छ। आफूभित्र रहेका केही कमी कमजोरीहरू छ भने त्यो कमी कमजोरीलाई आत्मसात गर्ने, समीक्षा गर्ने र जनताको बिचमा जाँदाखेरि जनताको बिचमा झुटो कुरा गर्नु भएन। जे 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 बोल्छ नि त्यो बोलेका कुराहरू व्यवहारमा लागू गर्नु पर्यो।
तपाईँ पनि भोट माग्न हिँड्नु भएको छ।
अनि अर्को कुरामा एउटैमा के यसमा के जोड्न चाहन्छु भने तपाईँले जुन कुरा उठाइसक्नुभयो यो आफ्नो स्वार्थको लागि मिलेको भन्दाखेरि यो बेग्लै फरक कुरा हो, स्वार्थको लागि मिलेको होइन। यो देशमा भदौ 24 गते जुन घटना भयो, जेनजी आन्दोलन भयो 23 र 24 गते, त्यो कसरी भयो ल भन्नुहोस् त?
23 र 24
किन भयो, के कारणले गर्दा भयो, त्यो कुरा समीक्षा गर्नु पर्दैन। यो देशमा सबभन्दा ठुलो पार्टी भनेको दुईटा पार्टी, नेपाली कङ्ग्रेस र नेकपा एमाले। कहीँ कहीँ जबरजस्ती लभ हुन्छ, जबरजस्ती लभ त हुँदैन नि। जबरजस्ती लभको परिणाम के हुन्छ? लास्टमा गएर डिभोर्स हुन्छ, विभिन्न बाधा व्यवधान खडा हुन्छ, विभिन्न समस्या खडा हुन्छ।
राजनीति
त्यसले गर्दा यिनीहरूको जुन गठबन्धन थियो नि, यो गठबन्धन अनैतिक गठबन्धन थियो, अनुचित गठबन्धन थियो, हैन? जबरजस्ती प्रेम गरेका थियो नेकपा एमाले र नेपाली कङ्ग्रेस। त्यसले गर्दा जहाँ न नेपाली कङ्ग्रेस र नेकपा एमालेको नीति सिद्धान्त मिल्ने, हैन, दक्षिणपन्थी र वामपन्थीका कुरा हामी गर्छौँ, हैन, न यी दुईजनाको कुनै कार्य सिद्धान्त मिल्ने, न कुनै योजना मिल्ने, न कुनै उद्देश्य मिल्ने, हैन, कुनै कुनै हिसाबले उद्देश्य नमिल्ने खालका पार्टीहरू एक ठाउँमा आएर त्यसपछि गठबन्धन गर्ने र जनतालाई झुटा आश्वासन दिने, संविधान संशोधन गरिदिन्छु, देशलाई भ्रष्टाचार मुक्त गरिदिन्छु, थुप्रै आश्वासन दिएको थियो नि त। त्यसमध्ये त केही पनि गरेन नि। हो, त्यसले गर्दा जिन्नी आन्दोलन अथवा देशमा भ्रष्टाचार व्यापक रूपमा फैलिएको, देश जलेको यो दुईटा पार्टीको कारणले गर्दा हो। यो दुईटा पार्टीको कारणले गर्दा देश जलियो र त्यसपछि चुनावको वातावरण सिर्जना भएको हो। अब म के भन्न चाहन्छु भन्दाखेरि अब यो जुन नेपाली कम्युनिस्ट पार्टी जुन स्थापित भएको छ, विभिन्न घटकहरू मिलेर एउटा पार्टी निर्माण भएको छ। विभिन्न अब पार्टीहरूको विचार एक ठाउँमा राखेर एउटा पार्टी निर्माण गरिएको छ। सिद्धान्त मिलेको छ, नीति मिलेको छ, हरेक कुराहरू मिलेको छ। त्यसले गर्दा हिजोका दिनमा हाम्रो जुन सपना थियो, हाम्रो जुन उद्देश्य थियो, हाम्रो जुन लक्ष्य थियो, त्यो लक्ष्य पुरा गर्नका लागि नेपाली कम्युनिस्ट पार्टी तारा छाप बनाइएको हो। त्यसमा अरू कुनै लोभ लालच छैन।
त्यसो भए रौतहटको क्षेत्र नम्बर 4 मा रामकुमार भट्टराईले कति मतले विजय हासिल गर्छन् त? खोल्नुहोस् न कुरा।
यस्तो के अब यो रौतहट क्षेत्र नम्बर 4 को कुरा गर्दाखेरि जनताको मन मस्तिष्कमा एक किसिमको भावना छ। भावना के छ भन्दाखेरि अब नेतृत्व पराजयको भावना छँदै छैन।
तपाईहरुमा पराजयको भावना चाहिँ छ कि छैन?
के एउटा जनतामा के भावना छ भन्दाखेरि अब नेतृत्व के अरे परिवर्तन गर्नुपर्छ भन्ने किसिमको एउटा भावना छ। 10 वर्षसम्म 74 सालदेखि अहिलेसम्म हामीले हेरिसक्यो हैन, नेपाली कङ्ग्रेसकै नेतृत्वमा यो क्षेत्र रहिरह्यो। तर नेपाली कङ्ग्रेसले के गर्यो त? नेपाली कङ्ग्रेसले 4 नम्बर क्षेत्रमा के परिवर्तन गर्यो त?
समग्र काङ्ग्रेसको मात्रै कुरा नगरौँ, समग्र काङ्ग्रेसको मात्रै कुरा नगरौँ, पुराना अनुहार र दलदेखि जनता अगाएका कुरा पनि सम्झना गर्नुहोस् न सर तपाईँ।
नयाँ काम के गर्यो त? यस्तो पुरानो अनुहारमा चाहिँ को को पर्छ भन्नुहोस् त, र नयाँ अनुहार को छ? सबै त म पुरानै अनुहार देखिरहेको छु। देवप्रसाद तिमिल्सिना त्यो नयाँ अनुहार हो, गणेश पौडेल नयाँ अनुहार हो, रामजी शाह नयाँ अनुहार हो, कोही नयाँ अनुहार त छैन नि। अनि रामकुमार भट्टराई कसरी नयाँ के अरे पुरानो अनुहार भयो? रामकुमार भट्टराई सबभन्दा नयाँ पार्टी भनेको त वास्तवमा यो नेपाली कम्युनिस्ट पार्टी हो। र जहिले पनि तपाईँको नीति सिद्धान्त विचार पुरानो हुँदैन। सिद्धान्त विचार यो सबै उद्देश्य यो सबै पुराना हुँदैन, नयाँ हुन्छ, नयाँ रहिरहन्छ, जीवित रहिरहन्छ। जस्तै अहिले हिजो हामीले 20 वर्ष अगाडि हाम्रो एउटा एजेन्डा थियो, समतामूलक समाजको निर्माण गर्ने, सामाजिक रूपान्तरण गर्ने, आर्थिक मतलब के अरे समृद्धि हुने भन्ने किसिमको हाम्रो एउटा एजेन्डा थियो। भ्रष्टाचार मुक्त गरिदिने हाम्रो एजेन्डा थियो। त्यो एजेन्डामा अहिले त हामी टेकेर काम गरिरहेछौँ, अहिले हामी बहस गरिरहेछौँ। यो त अहिले व्यापक रूपमा जुन किसिमको व्यथिति नेपालमा सिर्जना भएको छ, राष्ट्रमा सिर्जना भएको छ, त्यो व्यथितिलाई अब न्यूनीकरण गर्नका लागि नेपाली कम्युनिस्ट पार्टी अनि अपरिहार्य छ। र जनताले यसलाई अब कसरी बुझेको छ त्यो त हामी अब छलफल गर्दैछौँ र जनतालाई बुझाउन पनि जरुरी छ। हामीले
जनतासँग भोट माग्न गइरहँदा जनताले सोधेका प्रश्नको चाहिँ सामना कतिको गर्नुभएको छ? असन्तुष्ट कतिको व्यक्त गरेका छन् जनताले?
जनता त असन्तुष्ट छ, जनता असन्तुष्ट छ किन भन्दाखेरि वास्तवमा केही फरक कुराहरू मैले देखिरहेको छु कि यसमा के देखिरहेको छु भन्दाखेरि रियालिटीमा कुरा गर्दाखेरि हाम्रो जुन यो दलहरूले देशमा जुन किसिमको वातावरण सिर्जना गर्नुभयो, जनताको मन जित्न सकेन, सही तरिकाले काम गर्न सकेन, हैन, बोलेका कुराहरू पुरा गर्न सकेन, देशमा सबै तहमा सबै ठाउँमा सबै निकायमा भ्रष्टाचारका एउटा जडहरू गाड्न थाल्यो। त्यसबाट जनता पुरै पुरै आक्रान्तित भएको छ, पुरै असन्तुष्टि भएका छन्। वास्तवमा यो देशमा कोही छैन कि भन्ने किसिमको जनतामा एक किसिमको लागिरहेको छ कुराहरू हो। त्यो कुराहरू अब हटाउनको लागि नेपाली कम्युनिस्ट पार्टी चाहिन्छ। त्यसले गर्दा हामी नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार रामकुमार भट्टराईले जिताउन खोजिरहेको छौँ। अब रामकुमार भट्टराईकै कुरा गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्ण नागरिकसँग यदि रामकुमार भट्टराई यो 35 वर्षको दौरानमा कसैसँग एक पैसा मागेको छ भने, घुस लिएको छ भने, अथवा कसैलाई लोभ लालच दिएर कतै मतलब आउट अफ ट्र्याकमा लगेको छ भने रामकुमार भट्टराईले भोट दिनु परेन। किन भोट दिनु पर्यो रामकुमार भट्टराईलाई? यदि कसैले ठगिएको छ भने, कसैको घरै बर्बाद गरिदिएको छ भने होइन, अथवा राष्ट्र विपरीत काम गरेको छ भने, ऐन विपरीत काम गरेको छ भने, अथवा संविधान विपरीत काम गरेको छ भने, जसले संविधान बनाए ऊ संविधान विपरीत काम गरेको छ भने त्यस्ता व्यक्तिले भोट नदिनुहोस् म भन्छु। तर रामकुमार भट्टराईले कसैसँग आज कसैसँग एक पैसा मागेकै छैन, कसैसँग घुस खाएकै छैन, कसैलाई लोभ लालच दिएकै छैन, कसैलाई प्रलोभनमा पारेकै छैन, राष्ट्रको विपरीत काम गरेकै छैन, ऐन र आफ्नो संविधान विपरीत काम गरेकै छैन भनेपछि म भन्छु एकचोटि रामकुमार भट्टराईलाई हेर्नुहोस्, दिनुहोस् भोट। र त्यसपछि रामकुमार भट्टराईको ले काम भोलि गर्छ गर्दैन त्यसको रिजल्ट पनि त हामी हेर्छौँ नि। र अर्को कुरा एउटा के विश्वास गर्नुपर्छ भन्दाखेरि हामीले मानिसको जुन हुन्छ नि ऐतिहासिक पृष्ठभूमि, हो त्यो ऐतिहासिक पृष्ठभूमि पनि केही हेर्नुपर्छ। यो व्यक्तिको पहिलाको आचरण, विचार, संस्कार कस्ता थिए, यो व्यक्तिको मतलब छवि कस्ता थिए, यो व्यक्तिले समाजमा राम्रो काम गरेको थिए कि थिएन, यो व्यक्ति मतलब हरेक वर्गको लागि सङ्घर्ष गरेको थियो कि थिएन, त्यो कुरा पनि हेर्नुपर्ने हुन्छ। अब कुरा गर्दाखेरि जस्तै रामकुमार भट्टराईको कुरा गर्दाखेरि मलाई लाग्छ म जहिलेदेखि यो देखिरहेको छु दलितको पक्षमा, गरिबको पक्षमा, अपाङ्गता भएका व्यक्तिको पक्षमा, मधेसीको पक्षमा, हरेक मतलब नागरिकको पक्षमा वकालत गर्ने व्यक्ति हुन्। अन्याय अत्याचारमा परेका, पीडामा परेका व्यक्तिहरूको पक्षमा वकालत गर्ने व्यक्ति हो। अन्याय अत्याचार विरुद्धका पक्षमा वकालत गर्ने व्यक्ति भनेको रामकुमार भट्टराई हुन्। त्यसले गर्दा म कुनै उम्मेदवारलाई गाली गर्दैन, कुनै उम्मेदवारलाई म खराब भन्दैन। तर म जनताहरूसँग के भन्न चाहन्छु भन्दाखेरि एकचोटि जसरी अहिले म र तपाईँ बसिरहेको छु त्यसै गरी यो रौतहट जिल्ला क्षेत्र नम्बर 4 को सम्पूर्ण उम्मेदवारलाई एक ठाउँमा बसाएर बरु टेबल टक गरोस्, सबैको विचार बुझोस् न। म त त्यो भन्न चाहन्छु। वास्तवमा अहिले त अब विचारका लडाइँ हुन्छ, सिद्धान्तका लडाइँ हुन्छ।
हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकचोटि नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार रामकुमार भट्टराईलाई तारा छापमा मत दिएर चुनाव जिताऊ भन्ने म आग्रह गर्न चाहन्छु।
महत्त्वपूर्ण समय र संवादका लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, धन्यवाद।